दर्शकवृन्द, हिजोको श्रृङ्खलामा हामीले हफिजुल्लाह अमिन सत्तामा आएपछि किन सोभियत सङ्घले उनको हत्या गर्यो, त्यसपछि बबरक करमललाई पीडीपीएका तर्फबाट प्रधानमन्त्री बनाएसँगै त्यसपछि अमेरिकाले पनि अफगानिस्तानमा मुजाहिद्दिनलाई सहयोग गर्न थाल्यो र त्यहीँबाट यो खेलमा ओसामा बिन लादेनको प्रवेश भयो सम्म चर्चा गरेका थियौँ। यसको बाँकी अंश भाग 2 मा आज हामी ओसामा बिन लादेनको उदय र अन्त्यको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1984मा ओसामा बिन लादेनले आफ्नो कलेजका शिक्षक अब्दुल्ला अज्जमसँग मिलेर मत्ताब अल खिदमत नामक अफगान सेवा ब्युरो खोले। यो ब्युरोको काम अन्य सेवाबाट मुजाहिद्दिन भर्ती गर्नु र उनीहरूलाई प्रशिक्षण दिनु थियो। यति मात्रै होइन, पीडीपीएका सेनासँग लड्न कोष पनि जुटाउनु पर्ने थियो। तर सन् 1986सम्म आइपुग्दा ओसामाले यसरी पीडीपीएसँग लड्न सकिँदैन भन्ने ठाने र अफगानिस्तानका धेरै क्षेत्रमा आफ्नै क्याम्प बनाउन थाले। त्यसपछि मानिसहरूलाई आफै तालिम दिन थाले। 2 वर्षभित्रमा उनले 6वटा यस्ता शिविर बनाए। ती शिविरहरूमा विभिन्न देशका मानिस सहभागी थिए। इजिप्ट र सिरियाबाट मात्रै होइन, केही मानिस पहिले अरब सेनामा कार्यरत पनि थिए। सन् 1988सम्म आइपुग्दा उनीहरूले सोभियत सङ्घका सेनामाथि 5 पटक ठूला ठूला आक्रमण गरेका थिए र यो सबै पाकिस्तानको कारणले गर्दा सम्भव भएको थियो। पाकिस्तानले अमेरिकाबाट सहयोग लिएर ओसामालाई दिने गर्दथ्यो। त्यो पैसा लडाकुका लागि हात हतियार, खाना र गाडीका लागि खर्च गरिन्थ्यो। यहीँबाट ओसामाको आफ्नो योजना सुरु भयो। सन् 1988मा लादेनले आफ्ना सबै शिविरहरूमा कम्प्युटर राखेर त्यहाँ आउनेहरूको रेकर्ड राख्न थाले। त्यसपछि ती शिविरहरू लडाकु शिविरहरूमा परिणत हुँदै गए। त्यसपछि यसको नाम अल कायदा राखियो। यो पनि एक अरबी शब्द हो जसको अर्थ आधार भन्ने हुन्छ। सन् 1989मा यी मुजाहिद्दिनहरूले अमेरिका, साउदी अरेबिया र चीनबाट पाकिस्तानको आईएसआई मार्फत 6 देखि 12 अर्ब डलर सहयोग प्राप्त गरिसकेका थिए। मुजाहिद्दिनहरूले सोभियत सङ्घका सेनामाथि धेरै पटक आक्रमण गर्न थालेपछि उसले सन् 1989मा आफ्ना सबै सेना अफगानिस्तानबाट फिर्ता गर्यो र त्यसको 2 वर्षपछि मुजाहिद्दिनले अमेरिकामाथि आक्रमण गर्ने तयारी सुरु गर्यो। तर अब यहाँ प्रश्न उठ्छ कि अमेरिकामाथि आक्रमण किन? अहिलेसम्म जे जति भइरहेको थियो त्यो मुजाहिद्दिन र सोभियत सङ्घबीच चलिरहेको थियो। उनीहरूको बीचमा अमेरिका किन आयो त? यो जान्नका लागि अन्य केही घटनाका बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ। सन् 1990को सुरुवातमा मुजाहिद्दिन र अल्जेरिया सरकारबीच युद्ध सुरु भयो। जब लादेनले त्यो कुरा थाहा पाए तब उनले जिहादीहरूलाई सहयोग गर्न $40,000 पठाए र सरकारसँगको लडाईँ जारी राख्न आग्रह गरे। तर अमेरिकाले अल्जेरियाको सरकारलाई समर्थन गरिरहेको थियो। यो लडाईँमा करिब 2 लाख अल्जेरियनहरूको मृत्यु भयो र जिहादीहरूको हार भयो। त्यति बेलासम्म अल कायदामा हजारौं मुजाहिद्दिनहरू भर्ती भइसकेका थिए। सोभियत सङ्घ अफगानिस्तानबाट फर्केपछि ओसामा साउदी अरेबिया गए। त्यसको केही दिनपछि नै इराकले कुवेतमाथि आक्रमण गर्यो। त्यो देखेर ओसामाले साउदी राजकुमारलाई आफ्नो मुजाहिद्दिन लडाकु इराकी सेनासँग लड्न तयार रहेको जानकारी दिँदै पत्र लेखे। ओसामाले आफ्ना मुजाहिद्दिनहरूलाई यसका लागि परिचालन गर्न लागेका थिए, तर साउदी राजाले यसका लागि अमेरिकासँग सहयोग लिएका थिए। तर ओसामालाई साउदीले नै गैर मुस्लिम अमेरिकासँग सहयोग लिएको मन परेको थिएन। जब लादेनले यो विषय सार्वजनिक रूपमा व्यक्त गर्न थाले तब ओसामालाई नजरबन्दमा राख्यो। सन् 1989मा नेसनल इस्लामिक फ्रन्टका नेता हसन अल तुराबीले ओसामालाई आफ्नो सम्पूर्ण सङ्गठन सुडानमा सार्ने प्रस्ताव राखे र त्यसका लागि लादेनका एजेन्टहरूले लामो समयदेखि सुडानमा जग्गा खरिद गरिरहेका थिए। अन्ततः सन् 1991मा साउदी सरकारले ओसामालाई दबाब दिएपछि उनी सुडान गए। त्यसपछि सन् 1994मा साउदी अरेबियाले ओसामाको नागरिकता खारेज गर्यो। त्यतिबेलासम्म लादेन सुडानमै थिए, तर जब सुडानमाथि अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाइयो तब सुडानले ओसामालाई साउदी अरब फर्किन आग्रह गर्यो, तर साउदी अरेबियाले ओसामालाई आफ्नो देशमा आउन दिएन। त्यसपछि ओसामा बाध्य भएर फेरि अफगानिस्तान गए। सन् 1996 अगस्टमा लादेनले एक फतवा जारी गरे। त्यसको शीर्षक थियो दुई पवित्र स्थानको भूमि कब्जा गर्ने अमेरिकी विरुद्ध युद्धको घोषणा। उक्त फतवामा लेखिएको थियो, अमेरिकी सैनिकहरू विगत 7 वर्षदेखि साउदी अरेबियामा आधार शिविर बनाएर इराकसँग लडिरहेका छन्। यसबाहेक इजरायल र प्यालेस्टाइनको द्वन्द्वमा पनि अमेरिकाले मुस्लिम विरुद्ध यहुदीहरूलाई समर्थन गरेको थियो।
सोमालियामा अमेरिकाले मुस्लिममाथि आक्रमण गरेको छ। यति मात्र होइन, कश्मीरको विषयमा अमेरिकाले भारतकै समर्थन गरिरहेको छ। अमेरिकाले इराकमा लगाएको प्रतिबन्धले गर्दा लाखौं बालबालिका भोकले मरे। यी सबैका लागि ओसामाले अमेरिकालाई दोष दिएका थिए। यदि अमेरिका नभएको भए मुस्लिमहरूमाथि यति अत्याचार हुने थिएन भन्ने लादेनको भनाइ थियो। त्यसको 2 वर्षपछि ओसामाले अर्को फतवा जारी गरे र त्यसको शीर्षक थियो World Islamic Front for Jihad Against Jews and Crusaders. सन् 1998 अगस्त 7मा तान्जानिया र नैरोबीमा अमेरिकी दूतावास अगाडि एउटा ट्रक विस्फोट भयो, जसमा 200 जना मारिए र यसको जिम्मेवारी अल कायदाले लियो। यो त्यही घटना हो जहाँबाट अमेरिकाले लादेनलाई गम्भीरतापूर्वक लिन थाल्यो। डिसेम्बरमा CIA र एफबीआईले अमेरिकी राष्ट्रपति बिल क्लिन्टनलाई अल कायदाले ठूलो योजना बनाइरहेको सूचित गरेका थिए। यति मात्रै होइन, यसपटकको अल कायदाको योजना अमेरिकामाथि आक्रमण गर्ने रहेको जानकारी पनि सीआईबीले दिएको थियो, किनकि लादेनले जहाज अपहरणको तालिका दिन थालेका थिए। त्यसपछि सन् 1999 जुन 7मा अमेरिकी एफबीआईले ओसामालाई विश्वको शीर्ष 10 वान्टेड सूचीमा राख्यो। सेप्टेम्बर 11 आयोगको प्रतिवेदन अनुसार यो आक्रमणका मास्टरमाइन्ड खालिद शेख मोहम्मद थिए। उनले अमेरिकामा पढाइसकेपछि सन् 1996मा लादेनलाई भेटेका थिए। अफगानिस्तानमा लादेनलाई भेटेपछि उनले आफ्नो योजना सुनाएका थिए। उनको योजना अनुसार सुरुमा जहाज अपहरण गर्ने र त्यसलाई प्रसिद्ध अमेरिकी भवनमा ठोकाउनु थियो। त्यसबाट जहाज र भवन दुवै नष्ट हुनेछन्। खालिद मोहम्मद शेखले सन् 1990मै यस्तो आक्रमणको प्रयास गरिसकेका थिए, तर योजना असफल भएको थियो। त्यसपछि उनी यो योजनालाई थप मजबुत बनाउने काममा लागेका थिए। तर सन् 1996मा अल कायदाको स्रोत साधन देखेर लादेनसँग भेटेपछि अब यो योजना सफल हुन सक्छ भन्ने उनलाई लागेको थियो। त्यसपछि अल कायदाले खालिदलाई पैसा र अन्य सहयोग दिएर योजना अगाडि बढाउन आग्रह गर्यो। आक्रमणका लागि जम्मा 19 जनालाई तालिम दिइएको थियो, जसमा 15 जना साउदी अरेबियाका, 2 जना युएईका, 1 जना इजिप्टका र 1 जना लेबनानका थिए। यी आतंकवादीहरू आक्रमणभन्दा एक वर्ष पहिले नै ससाना समूहमा अमेरिका पुगिसकेका थिए। मोहम्मद अफ्ताब प्रशिक्षण कमान्डर थिए। त्यसपछि सन् 2001 सेप्टेम्बर 11मा 4वटा जहाज अपहरण गरियो। 2वटा जहाज वर्ल्ड ट्रेड सेन्टरमा, एउटा जहाज पेन्टागनको भवनमा र एउटा जहाज पेन्सिल्भेनियाको खुल्ला क्षेत्रमा क्र्यास गराइएको थियो। यो एउटा आक्रमणले सारा संसारलाई असर गर्यो। अमेरिकी स्टक एक्सचेन्ज 4 दिनका लागि बन्द गर्यो। 2 दिनसम्म अमेरिकामा एउटा पनि जहाज उडेनन्। संसारले पहिलो पटक आतंकवादी हमला प्रत्यक्ष देखेको थियो। यो आक्रमणपछि अमेरिकाले अफगानिस्तानलाई नियन्त्रण गरिरहेको तालिबानसँग लादेन माग्यो, तर तालिबानले अमेरिकी आग्रह अस्वीकार गर्यो। त्यसपछि अमेरिकाले अफगानिस्तानमाथि आक्रमण गरेर लादेनको खोजी सुरु गर्यो। सन् 2001 सेप्टेम्बरमै अमेरिकाका राष्ट्रपति जर्ज बुशले ओसामा बिन लादेनको बारेमा जानकारी दिनेलाई 2 करोड 50 लाख डलर पुरस्कार दिने घोषणा गरे, तर पनि उनी वर्षौंसम्म फेला परेनन्। अन्तत सन् 2011 मे 2मा अमेरिकी गुप्तचरले उनलाई पाकिस्तानको एबोटाबादबाट ट्र्याक गर्यो। त्यसपछि विश्वको सबैभन्दा खतरनाक कमान्डो अमेरिकी नेभी सिलको अपरेसनमा ओसामा मारिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।